भटै जान्छु भनेर बसेको छु। अब त्यो एजेन्ट आउँदैछ लिनलाई मलाई। एक्लै हिँडिरहेको छु, यस्तो हालतमा हिँडेको छु म यहाँ। अहिले कहाँ छु भने कोही कोमागाता स्टेसनमा। बिहानबाट केही खाएको छैन। अहिले कति बज्यो? बल्ल जापान जस्तो ठमेल, होइन ठमेल भन्दा पोखरा सेकेन्ड टाइम हो अरे। कहाँ के हो गल्ली थाहा हुन्न फेरि त्यो तर भर्खरको
होइन नि, त्यसो त्यसरी नेपालमा सम्झि।
पनि म एकचोटि सम्मान व्यक्त गर्न चाहन्छु। तपाईँले मुक्त।
र सबैले यहाँ अब राजा राजा भनेर चिन्ने होइन।
ल गाइस, रमाइलो भइरहेछ है यहाँ। Hello guys, this is Kshitij, welcome back to new vlog. यो कस्तो भएको छु म, 10 दिन काम गर्दाखेरि यस्तो भएको छ होइन। अब मलाई अङ्कल भटै जान्छु भनेर बसेको छु। अब त्यो एजेन्ट आउँदैछ लिनलाई मलाई। Let's see, जान त म अङ्कलबाटै जाने आज। धेरै पछि भ्लग बनायो। 10 दिनको थकाइ अझै पनि छ कि यो शरीरमा कि नन स्टप कि नन काम हानेको 11 घन्टा, दिनको 11 घन्टा। गाइस, म चाहिँ एक्लै हिँडिरहेको छु है जापानमा अब। ल guys, this is Kshitij, welcome to new vlog. म चाहिँ आज भुवन अङ्कल भएर जानु लाग्यो। यस्तो गरेर जानु लाग्छ कि न मसँग फोन छ होइन, तर न वाइफाई छ न सिम छ, केही पनि छैन। यस्तो हालतमा हिँडेको छु म यहाँ। अहिले कहाँ छु भने कोही कोमागाता स्टेसनमा छु। अब माइबासी यतै रहेछ। अनि यहाँबाट त्यसपछि के गर्ने भने गएर दुई तिनवटा ट्रेन गएर टोकियो गएर टोकियोबाट पनि अर्को अर्को लोकेसनमा जानुपर्ने छ। जान्छु म, let's see, बिस्तारै सोचेर जे पर्छ अब त्यही गर्नुपर्छ। What can I do? Okay, it's fine. त्यो ट्रेन आउँछ अरे 10:50 कि समथिङ कतिमा, then I will go. हेरौँ कस्तो हुन्छ अहिले आजको भ्लग। हराउँछु कि हराउँदिनँ म जापानमा। Without SIM, without wifi, how can I communicate होइन। यो गुगल ट्रान्सलेट गर्नलाई पनि अब नेट चाहिन्छ नि त, त्यही भएर let's see, हेरौँ के हुन्छ। डेन्जर भोक लाग्छ साथीहरू, डेन्जर भोक लाग्छ। बिहान उठ्योबाट केही खाएन, पानी बाहेक अरू केही खाएन। पानी खाएँ, पानी पनि धेरै खाएन, फेरि कहाँ हो कि हो टोयलेट जानु पऱ्यो भने ठन्डा हुन्छ भनेर त्यो पनि खाएको छैन। Let's see, अब जस्तो हुन्छ सकिन्छ। अलिअलि त नलेज छ नि त, गइन्छ जसरी हुन्छ हुन्छ। अब के गर्नु, what can I do? एक्लै गुगल ट्रान्सलेट गरौँ भने पनि नो सिम, सिम कार्डै छैन, वाइफाई पनि छैन, के भन्ने अब, केही छैन। तर जापानिजहरू चाहिँ लास्ट गुड हुन्छ, भनिदिन्छ, नजान्ने कुराहरू सिकाइदिन्छ। आफू डराउनु भएन, नजाने भयो भने सोध्नु पऱ्यो अलिकति। हामीले बेसिक अलिकति मानौँ न, जस्तै म टोकियो जाँदैछु भन्यो भने टोकियो टोकियो भन्यो भने उनीहरूले बुझ्छ कि टोकियो जानु लाग्यो, टोकियो कहाँबाट के गरिदिनु भने यसो यसो भन्यो भने उनीहरूले सजेसन चाहिँ दिन्छ क्या। हाम्रो नेपाल जस्तो होइन है गाइस। फेरि ल गाइस, ट्रेन आउँदैछ है, ट्रेन आउँदैछ, बिस्तारै ट्रेन आउँदैछ। टु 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 गऱ्यो त्यतातिर आयो आयो। ल 90 हान्दा। ल गाइज, म यहाँ छु है। यहाँ मलाई हेल्प गरिदिनु भइरहेको छ। I'm here. अहिले चाहिँ म ताकासाकी पुगेँ, टोकियो जाने भनेको। बुझ्दिनुहुन्छ अङ्कलसँग बोल्दै। ल गाइज, म टोकियोमा है भयो। यस्तो छ पुरै ट्रेनै ट्रेन छ, कतार छ नि हो। 2 नम्बरमा रहेछ। मैले अघि उसलाई सोधेँ। अब जान्छु एलिभेटरबाट तल झरेर अब let's see म जान्छु, अब के हुन्छ चल्दिएको। गाइज, म टोकियोमा यसरी सोध्दै सोध्दै हिँडिरहेको छु म होइन। टोकियो आइपुगेँ, गुन्माकेनबाट सोधी सोधी टोकियो आइपुगेको छु। Let's see, हेरौँ के हुन्छ। अब गइन्छ। अनि लास्टै भोक लाग्छ। अब अङ्कलले भनेको रेस्टुरेन्टमा गएर केही खानुपर्छ। लास्ट भयो भोक लागेर बिहानबाट केही खाएको छैन। अहिले कति बज्यो भने लगभग साढे एकभन्दा 1:30 भयो क्या अब। 1:30। उतापट्टिको गयो ट्रेन। अङ्कल मलाई थाहा भएन, बोलाइदिनु भयो। विरक्त लाग्छ, के गर्नु। मलाई हेल्प गरिरहनु भएको छ है उहाँले। ल अघि त उसले पनि जान्दै जानेन, धन्य अर्कै अर्कै ट्रेन चढेर अनि कहाँ पुग्थेँ म।
गाइज म चाहिँ अब यहाँ ट्रेन कुरेर बसिरहेको छु। ओमे लेखेको आउँछ अरे। यो चाहिँ समथिङ के के लेखेको छ, टोयोदा ताकादा समथिङ के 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 लेखेर आएको हो। म अघि धन्य त्यसमा चढेको यार, नसोधेको भए त चढेर गइदिँदो रहेछ। सोधेँ दुई तिनजनालाई सोधेँ, लास्टमा त्यही त्यो के भन्छ अरे ट्रेन ड्राइभरलाई नै नि सोधेर अनि आउँछ अरे। अब कतिमा भन्यो त यार, 50मा कति 60 कतिमा आउँछ यार, कतिखेर आइ नै आउँछ। अब जतिखेर आउँछ त्यतिखेर जान्छु, बाल छैन। ल गाइस म चाहिँ ट्रेनमा छु है। अघि नै त्यो मान्छे टन्नै भएको भएर चाहिँ मैले खासै खिचेन अटोमेटिक। ल जहिले नि यही मुजर को रहेछ यो, भोक लाएर उडा भयो यार, 2 बज्नु लागेछ। साथीहरू नेपाली दाइ दिदीहरू भेट्यो है हामीले। ल खुसीको दिन। ल गाइस म भुवन अङ्कलले भन्नुभएको ठाउँमा आइसक्यो, नेपाली किचनमा टक्क लाएर यहाँ खाना खाने चट्ट पारामा अनि बस्ने आनन्दले। ल साथीहरू सुकुटी त खाइयो, भैँसीको हो कि गाईको थाहा छैन, खाँदै खाइयो है। ल गाइस फाइनली अङ्कल आउनुभयो गाडीमा होइन। अब चल्ने नि टक्क लाएर लगेज झिकिसकेको छु मैले, लगेज हाल्ने त्यसपछि जाने। धन्य फोन छोडिदिएको मैले, फोन चार्जमा राखेको थिएँ। हाम्रो अङ्कलसँग भेट भइसक्यो।
कहाँ हो?
ल गाइस फाइनली अङ्कलसँग भेट भएर हामी अब टक्क लाएर जान लागेको। अघि चाहिँ हामी फ्रेस भएर अङ्कल यहाँ हुनुहुन्छ पुरै ह्यान्डसम पारामा है। ए ल ठिक छ, welcome Suica. धेरै हुन्छ, 3500 रहेछ पैसा। ल गाइस जस्तो छ है पारा, फेरि सक्दैन नि कसैले। This is Japan. A जापानी यस्तै यस्तै मान्छे देख्न नपाएर पागल हुन लाग्थ्यो म गाउँतिर परेर काम छोडेर भागिदिएको। म चाहिँ हाम्रो ह्यान्डसम मान्छे।
हजुर अहिले चाहिँ हामी कहाँ छौँ भन्दाखेरि गाइज है, हामी चाहिँ यो जापानको एकदम मुटु सिनाकोबु आइपुगेका छौँ। अब हामी यहाँ चाहिँ अब नाइट ड्युटी चाहिँ भन्न मिल्दैन होइन, आज मैले उहाँलाई घुमाउन लिएर आएको।
या हल्का फुल्का घुमिदिने होइन,
यहाँ चाहिँ अब यो घुम्न लायक यस्तो ठाउँ छ होइन। अब चाहिँ अब एकैबाट बाहिर निस्के पछाडि थाहा हुन्छ यो कुराहरू चाहिँ, अरू कुराहरू चाहिँ अहिले एकछिनमा भनिदिउँ होला त्यहाँ बाटोमा पुगिसके पछाडि।
एकछिन पछि भनौँ, एकछिन भनौँ ल। अहिले यहाँ मान्छेहरू हेर्ने यार, कति राम्रो राम्रो मान्छेहरू हिँड्नु भयो। ल गाइस मेन बिल्डिङ, यहाँको मेन बिल्डिङ।
यो के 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 भन्छ
अँ बल्ल जापान जस्तो फिल भइरहेछ। यस राइट।
के टावर भन्छ
ल गाइस खुसीको दिन, खुसीको दिन, बल्ल जापान आए जस्तो लागिरहेछ। यो हो नि त भाइ।
आज चाहिँ उहाँको चाहिँ यस्तो स्पेसल डे भयो कि होइन, नयाँ ठाउँ नयाँ साथी
अँ पहिलो दिन नयाँ साथी।
होइन, अनि फेरि चाहिँ अब के भन्ने, अब फेरि नयाँ ठाउँमा नयाँ मान्छे नै भेट्न जाँदैछौँ कि फेरि
अँ त्यही दिन कि ल।
होइन। अब चाहिँ जापान जस्तो ठाउँमा चाहिँ आएर चाहिँ अब यतिको चाहिँ नयाँ ठाउँमा चाहिँ नयाँ साथी।
बिहान थियो।
अब अनि त्यही भएर अहिले चाहिँ हामी कहाँ छौँ भन्दाखेरि सिनाकोबुको एकदमै चाहिँ मेन ठाउँ त्यो चाहिँ त्यो टावर चाहिँ के टावर त्यो मलाई चाहिँ थाहा भएन, तर म चाहिँ यो म पनि आएको यहाँ थुप्रै भए पनि होइन, त्यो ठाउँमा आएको चाहिँ दुईचोटि मात्रै हो, त्यो पनि नाइटमै हो।
टावरको नाम पनि थाहा भएन होइन, दुईचोटि मात्र। उहाँलाई पनि यसरी नै कसैले भनेको थियो मेन टावर।
दुईचोटि मात्रै हो, अहिले दुईचोटि हो।
आज दुईचोटि हो।
म पहिले एकचोटि आएको थिएँ, त्यसपछि अहिले हो कि। अनि तर यो ठाउँ अति नै रमाइलो छ है, रमाइलो के गर्ने,
दुईचोटि मात्र आएको।
दुईचोटि आए पनि बहुतै रमाइलो छ। कोही आएन भने फेरि है चाहिँ अझ आउँदा चाहिँ कस्तो दिन पारेर आउनु भने भोलि चाहिँ आइतबार छ भने सन्डे छ भने स्याटरडे आउनु होइन, बबालै रमाइलो हुन्छ।
अँ आउनु, अँ हामीलाई लिएर आउनु। ए नेपालको ठमेल, पोखरा लेफ्ट साइडको भाइब छ है।
ठमेल भनौँ न अझ।
ठमेल होइन, ठमेल भन्दा पोखराको भाइब छ कि हेर्नु, यो बाटो अलिक खुल्ला भएर के, खुल्ला भएर त्यस्तो भाइब छ। तर दाँतमा मिल्दैन।
अहिले एकछिनमा चाहिँ म अहिले घुमाउला, अहिले रमाइलो ठाउँ होइन, अहिले एकछिन यो अब प्रोग्राम पुगेर आए पछाडि चाहिँ
तर अहिले मलाई त डर लागिरहेको छ उहाँसँग हिँड्नलाई त। अहिले त सेकेन्ड टाइम हो अरे, कहाँ के हो गल्ली थाहा हुन्न, फेरि टेन्सन हुन्छ।
होइन नि, त्यसो टेन्सन म भाषामा फेरि एकदमै के अरे एकदमै चाहिँ पर्फेक्ट छु होइन, हराउनु त चान्सै छैन।
तर हराइँदैन।
नआएर के भन्छ, ट्रान्सलेट गरौँला नि, गुगल ट्रान्सलेट गरौँला।
टेन्सन टेन्सन छैन होइन, नेट छ। अङ्कल ठिक छ नि तपाईँको खबर? हाम्रो 15 नम्बरबाट। ल साथीहरू, बाजेको सेकुवा भेटेँ है ल फाइनल्ली। बाजेको सेकुवामा फेरि भर्खर भर्खरको
बाजेको सेकुवा भन्दैन फेरि चाहिँ नेपालमा सम्झिनु होला नि फेरि। ए नेपालमा चाहिँ बसेर चाहिँ जापानको चाहिँ ढाड लडाउँछ भनेर चाहिँ गफ हान्ने भन्ने सोच्नु होला, त्यो होइन नि फेरि।
सक्दैन नि फेरि। ल साथीहरू फाइनली है आउनुभयो ल।
प्रथम उपाध्यक्ष रामजी खाँडज्यूलाई स्टेजमा आउन म अनुरोध गर्दछु।
म बाहिर छु।
त्यसै गरी रूपा घरती मगरज्यूलाई पनि स्टेजमा आउन म अनुरोध गर्दछु। त्यसै गरी गुरुङ समाज जापानका अध्यक्ष ज्यूलाई युवराज गुरुङज्यूलाई पनि स्टेजमा आउन म अनुरोध गर्दछु। ज्यूलाई स्वागत गरिदिनु हुन यसै स्याङ्जा समाज जापानका उपाध्यक्ष अरमान गुरुङज्यूलाई अनुरोध गर्दछु। स्वागत मन्तव्य।
धन्यवाद छ हाम्रो समाज जापानका हाम्रो संचालक महासचिवज्यू। ढिलो नगरिकन सबैलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छु। समयले नेटो काटिसकेको छ, तैपनि आज हामीले यो सिसाको प्राङ्गणमा हामीले हाम्रो स्याङ्जा जिल्लाको चम्किला ताराहरूमध्येमा एउटा तारा रामजी खाँडज्यूलाई हामीले यहाँ पाएका छौँ र सँगसँगै उहाँको सहकार्यमा उहाँहरूसँगै रूपा घरती मगर बहिनी पनि गुल्मीबाट पाल्नुभएको छ र हामी स्याङ्जा समाजको माझमा बहिनीलाई पाउँदाखेरि पनि हामी अभाग्य ठानेका छौँ, हामी एकदम खुसी छौँ र उहाँहरू लगायत र उपस्थित सम्पूर्ण अतिथिहरूमा मेरो व्यक्तिगत तर्फबाट, हाम्रो स्याङ्जा समाजको तर्फबाट सबैलाई फेरि एकचोटि जापानमा हार्दिक स्वागत र यो स्थानमा स्वागत गर्दै स्वागत सँगसँगै बिदाई पनि भन्न चाहन्छौँ। भोलि नै उहाँहरू नेपाल फर्किँदै हुनुहुन्छ, त्यसर्थ उहाँको भोलिको नेपाल यात्रा पनि सुखमय होस् भन्दै उहाँलाई स्वागत तथा बिदाई सँगसँगै यहाँ उपस्थित सम्पूर्ण अतिथिहरूलाई अब एकछिनपछि उहाँहरूको एक दुईवटा गीतहरू सुनेर हामी रमाइलो गर्नेछौँ भन्दै यहाँहरूलाई अनि हाम्रो बहिनीहरू आउनु भएको छ, स्पेसली हाम्रो रामजी भाइको गीत सुन्ने र उहाँसँग फोटो खिच्ने भनेर हाम्रो बहिनीहरू अगाडि अघि नै आएर बसिनु भएको छ। यता हाम्रो उहाँहरूको फ्यानहरू आउनु भएको छ, त्यसर्थ धैर्य धारण गरेर बसिदिनु होला एकछिनलाई भन्दै छोटो कार्यक्रम टुङ्ग्याएर यहाँहरूसँग रमाइलो गर्नेछौँ भन्दै मेरो स्वागत मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद। मैले अरूलाई सम्बोधन गरेँ।
धन्यवाद स्याङ्जा समाज जापानका उपाध्यक्ष अरमान दाजु। सम्पूर्ण आइदिनु हुन अनुरोध गर्दछु। ताली बजाएर स्वागत गर्नु।
भिडियोबाट दामी निस्किन्छ फोटो गऱ्यो। मैले अलिक खिचेँ होला फोटो नआएको।
अब आज उपस्थित चर्चित कलाकारज्यूहरूबाट दुई तिनवटा।
जसको गीत सङ्गीत यहाँहरूले सुन्दै आइरहनु भएको छ विगत 18-20 वर्ष अगाडिदेखि उहाँले गाउनुभएका दसौँ हजार बढी गीतहरू यहाँहरूले विभिन्न सामाजिक सञ्जाल, विभिन्न माध्यमहरूमा सुन्दै आएको आवाज व्यक्ति आज तपाईँहरूले आफ्नै जापानमा पाउनुभएको छ। मेरो अग्रज कलाकार आदरणीय रामजी खाँडको लागि एकचोटि जोरदार ताली बजाइदिनु होला कृपया। उहाँलाई सम्मान गर्दै गर्दा मलाई पनि यहाँहरूले आफ्नै छोरी चेली सम्झिएर यो सम्मानमा सहभागिता गराउनु भएकोमा धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूको उपस्थिति भएको छ। यहाँहरू सबैलाई पुनः एकपटक हार्दिक धन्यवाद व्यक्त गर्दै यो पटक जापान आउने अवसर प्रदान गर्नुभएकोमा जापानमा रहनुहुने आफैमा युवा व्यवसायी, समाजसेवी, थुप्रै कलाकारहरूलाई जापान टेकाउने, जापान देखाउने श्री खेमराज शाहीज्यूलाई पनि म एकचोटि सम्मान व्यक्त गर्न चाहन्छु। तपाईँले लुक्न पाइँदैन, एकचोटि अगाडि आएर परिचित भइदिनु होला खेमज्यू। आइस्यो राजा, आइबक्स्योस्। खेमराज शाहीज्यू, शाहज्यू, उहाँले हामीलाई यो पालि जापान आउने अवसर दिनुभएको छ। उहाँसँगै असाध्यै क्रियाशील, असाध्यै समाजमा आबद्ध रहने, कलाकारलाई माया गर्ने, आफै पनि कलाकार, गायिका, लेखिका ईश्वरी अर्याललाई फेरि विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँसँगै हाम्रो
हुनुहुन्छ, तपाईँ तयार हुनुहुन्छ है त।
Thank you so much हाम्रो हनुमान दाई, यो मिठो सम्बोधन सहित मिठो स्वागतको लागि म दाईप्रति धेरै धेरै आभारी छु। दाईले स्याङ्जा समाजबाट जापानमा ल्याउने ठुलो कोसिस गरिरहनु भएको थियो। दाईले मात्रै होइन, धेरै मलाई जे होस् स्याङ्जा समाजले ल्याउनुपर्छ भनेर यहाँ मेरो बारेमा नाम सिफारिस गर्ने धेरै यहाँ हाम्रो स्याङ्जालीहरू हुनुहुन्छ। Thank you so much तपाईँहरूलाई। स्याङ्जा समाजको तर्फबाट मैले यहाँ कार्यक्रम गर्न नपाए पनि स्याङ्जालीहरूसँग यो भेटघाट गर्ने यो अवसर मिल्यो। यो अवसरको लागि दिनुहुने हाम्रो स्याङ्जा समाज जापानका अध्यक्ष हाम्रो आदरणीय चित्र गुरुङजी, यहाँप्रति म धेरै धेरै आभारी छु। र हाम्रो यहाँ उपाध्यक्षज्यूहरू हुनुहुन्छ, महासचिवज्यूहरू हुनुहुन्छ, हाम्रो सदस्यज्यूहरू हुनुहुन्छ, सबै सबैप्रति मेरो धेरै धेरै आभारी छु, धेरै धेरै धन्यवाद छ तपाईँहरूप्रति। र हामीलाई जापानमा ल्याउनको लागि ठुलो भूमिका निर्वाह गर्नुहुने मेरो एकदमै प्रिय मान्छे र सबैले यहाँ अब राजा राजा भनेर चिन्ने, होइन, हाम्रो खिमराज शाह।
गाइस, यति 11 बज्न लागिसक्यो होइन, अब चाहिँ ट्रेन छुट्छ, त्यही भएर हामी निस्किसक्यौँ, ढिलो हुन्छ। हाई गरिदिनु त, हाई गरिदिनु ल। ल, मेरो पनि त्यही, मेरो पनि त्यही। झिक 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 झिक। चल्दै केटाहरू ल, ठिक छ नि त होइन?
एकदमै।
रमाइलो भयो है?
ठिकै।
ल गाइस, रमाइलो भइरहेछ है यहाँ एकदमै, होइन अङ्कल? के छ अङ्कल? हामी सिधै चितवनबाट हिँड्न।
हो।
आया। ल गाइस, आजको भ्लग चाहिँ यहाँ एन्ड हुन्छ। भिडियो मन पऱ्यो भने लाइक सब्सक्राइब गरिदिनु। Till then be safe, see you in the next vlog. के कस्तो भयो आज स्याङ्जा समाज हल्का फुल्का रमाइलो गर्दै रामजी घाटको साथमा। बाई।